अनि मान्छेले यो खडेरीको बेलामा अब खान्थे, पचाउन सक्दैन थिए, अनि बिमारी धेरै भयो अरे।
व्रतबन्धको रोटी खाँदैछौँ। Yeah, guys, भेट भयो। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. अनि सबैजनालाई चैते दसैँको ह्याप्पी दसैँ, चैते दसैँको ह्याप्पी दसैँ अरे। फेरि आज चाहिँ के अरे रामनवमी अरे नि त, अब त्यस दसैँ यस्तै हो कि यो पनि अब खसी ससी काटेर उयो गर्ने दिन अरे आज चाहिँ। बुवालाई थाहा छ, मलाई चाहिँ थाहा छैन, म चाहिँ फर्स्ट टाइम सुनेको होइन। सो सबैजनालाई स्वागत गर्छु मेरो भ्लगमा। अनि त्यहाँपछि आज देखिहाल्नु भयो होला कि म आज कहाँ जाँदैछु भनेर होइन। तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला कि आज मेरो भ्लग के कस्तो हुन्छ भनेर होइन। सो आज चाहिँ हामी जाँदैछौँ चक्रघटीतिर होला हौ सायद, थाहा छैन कता हो कि हुन चाहिँ, तर पनि जाँदैछौँ हामी चाहिँ। अनि देखिहाल्नुहुनेछ अब हामी चाहिँ आज जाँदैछौँ, किन जाँदैछौँ भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियोबाटै देखिहाल्नुहुन्छ होइन। अब 2-3 दिन त्यतिकै कन्टिन्यू भिडियो आइरहन्छ मेरो चाहिँ। सो तपाईँहरू सबैजनालाई आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुन्छ भने। मलाई कस्तो मुख लरबरिरहेको छ कि साथीहरू, आज कस्तो भइरहेको छ। सो आज हाम्रो यात्रा कस्तो हुन्छ म तपाईँलाई देखाइहाल्छु। त्यतिन्जेलसम्म चाहिँ मजाले बस्नु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ मेरो यहाँ भिडियो स्टार्ट भइसकेको छ होइन। अब यहाँ म बुवा चाहिँ फेरि भित्र हुन्छ कि, भित्र अँध्यारो आउँछ नि त, त्यही भएर यहाँ बाहिर आएर गरेको, नत्र भने बुवालाई पनि म इन्टरभ्यू लिन्थेँ थोरै थोरै होइन। भ्लग बनाएको आन्टी केही पनि हुँदैन। सो यस्तै छ हाम्रो भ्लग चाहिँ, सबैजना हेरेर बस्नुहोला। आजको हाम्रो यात्रा कस्तो हुन्छ तपाईँहरूले देखि नै हाल्नुहुन्छ। सो यस्तै हो। म अब यहाँ भित्र अलिक राम्रो आउँदैन कि फेरि अँध्यारो आउँछ होला। बुवाले भन्नुहुन्छ अब के भन्नु नि बुवा, आज के अरे बुवा?
कस्तो के?
आज के दसैँ अरे?
के दसैँ? चैते दसैँ।
ए आज के अनि आज भनेको कस्तो दिन हो लु भनिदिनु न, अलिकति भनिदिनु न, के हाम्रो युट्युब फ्यामिलीहरू जान्न चाहन्छ।
रामनवमीको।
सिधा बस्नु न, सिधा चाहिँ बस्नु।
भोलि चाहिँ राम र सीताको बिहे भएको दिन हो।
अनि आज चाहिँ?
आज चाहिँ अब रामनवमीको अब भरे जागिर बस्छन्, कसरे कसल बाट्ने त्यस्तो दिन हो।
ए अनि
आज अब यसो खाने ओर्ने गर्ने, अनि भोलि चाहिँ व्रत बस्ने, के गर्ने। ऊ जनकपुरमा चाहिँ त्यो मिथिला धाम भनेको जनकपुर हो, जनकपुरमा चाहिँ राम र सीताको बिहे भएको दिन हो आज।
अनि आज त हामी खसी काटेर मनाउँछौँ होइन बुवा?
अब त्यो चलन छ, रामनवमी चैते दसैँ हो नि त।
ए
चैते दसैँ हो, उहिले मान्छेको दसैँ थियो अरे, अब यतिखेर मान्थे अरे।
बुवा कसरी खान्थे अरे?
अनि मान्छेले यो खडेरीको बेलामा अब खान्थे, पचाउन सक्दैन थिए, अनि बिमारी धेरै भयो अरे। अनि पछि त्यो ठन्डा महिना जाडोमा चाहिँ नि अब राखेको अरे क्या। यो चाहिँ ठुलो दसैँ चाहिँ यो हो। त्यही हो।
रियल दसैँ चाहिँ यो हो, तर हामीले के अरे त्यो मान्छेले धेर खाएर नजानेर, त्यही भएर जाडोमा,
यो त धेर खाए नजानेर बिमारी भएर, अनि जाडो समयमा अनि काम नभएको समयमा त्यतिखेर काम पनि हुँदैन, दसैँ मानेको अरे क्या। त्यसरी हो।
देख्नु तपाईँहरूले थाहा पाउनु होला हाम्रो चैते दसैँ चाहिँ। हाम्रो यहाँ सानो पुङ्कुलु मुङ्कुलु चाहिँ यहाँ छिन् भाइ, ओ भाइ। अनि यता चाहिँ हाम्रो फुपू हजुरआमाहरू खाना खाँदै हुन्छ। नमस्ते भन्नुहोस् मेरो युट्युब च्यानलमा। भिडियो तपाईँहरूले चाहिँ आज
अलिकति हालिहाली चाहिँ थप्न ल्याउँदो रहेछ, मैले भनिहालेर
हाम्रो यात्रामा चाहिँ तपाईँहरूले उहाँहरूलाई देख्नुहुनेछ।
होइन, राम्रै छ दुध त, तर पनि अझै धेर हाल्थेँ नि त।
सो अब चाहिँ तपाईँहरू साथीहरू हाम्रो यात्रा कस्तो हुन्छ त हेर्नु होला।
दिने मान्छे त लिन भनेको हो। दिने मान्छे
जा।
पछाडि बसेर कति गरे? झुम्कामा भन्नु भने भएन, थमेलमा भन। भिडियो बसेर पुरा गरेको थियो। भिडियो गरेको उसलाई बरु बजारमा
यही किन लु, अलिअलि किन लु।
लु यहाँनिर कोसेली किन्दै हुनुहुन्छ हाम्रो बुवाहरू चाहिँ। लु
यो कसरी केजी?
अलिक घटाएर दिन्छ नि, अलिक कम्ती गरेर देऊ, धेरै लाने हो त्यो।
300 हो।
पत्ला भइसक्यो साथीहरू, हालत पत्ला, धुलोले मान्छे पुरिसक्यो, बिहान नुहाएर हिँडेको मान्छे।
अर्को
यो चाहिँ हाम्रो प्राइभेट जेट हो, प्राइभेट जेट।
सन्तोला
हो। सन्तोला किन्न त मान्छे
सो साथीहरू हामी चाहिँ फाइनली आइपुगेको छौँ। यता देख्न सक्नुहुन्छ हाम्रो अवस्था चाहिँ यस्तो
कति कति पैसा है?
बजार एरियामा
80 80।
कति कति पर्यो?
दाजुले दिनुभएको? तपाईँलाई दिनु पर्यो हामीले। कसरी गोटा हो चिया खानु।
सो अब चाहिँ हामी आइसकेको छौँ उता उयो बुवा चाहिँ गफ गर्न थाल्नुभयो यतै।
रिजर्भ गरेर पनि हामी पनि त अस्ति त्यसो नि झुम के अरे इटारीबाटै हामीले रिजर्भ ल्यायौँ। सजिलो भयो नि त होइन?
यस्तै छ हाम्रो।
अँ यो सिधा हुन्छ नि त यहाँबाट।
हजुर आमा कस्तो भयो रोटी?
वर्तमानको रोटी खाँदैछौँ।
यो
बुवा त मान्नु नै हुन्न, हजुरआमा के भन्नु?
म हजुरआमालाई सोध भन्न सोध न कस्तो लाग्यो।
सो साथीहरू हामी चाहिँ उहाँबाट वर्तमान घरबाट चाहिँ हामी यता अर्को घर आउँदैछौँ होइन। अब त्यहाँ गएर फेरि फ्रेस सेस भएर चाहिँ अनि फेरि आउनुपर्ने हुन्छ होला सायद। अब यहाँ धेरैवटा घर छ कि घुम्नु पऱ्यो नि त अब आएपछि त होइन, त्यही भएर हामी चाहिँ घुम्दैछौँ। आमा यता हिँड्दै हुन्छ, हजुरआमाहरू यता आउँदै हुन्छ, दुईवटा फुपू हजुरआमाहरू
आउँदैछौँ हामी अब नर घुम्न जाने, अब नर घुम्न जाने उज्यालोमा कता कता घुमेर रमित हेरेर आउने।
आउँदै हुनुहुन्छ। कहाँ अनि कता कता कान्ति दिदी अघि पुगिसक्नु होला। अब चाहिँ हाम्रो यस्तै घुमघाम कार्यक्रम हुन्छ अहिले चाहिँ। सो हेर्नु होला तपाईँहरू हाम्रो भिडियो। साथीहरू अब चाहिँ यहाँ हामी घुम्न जाँदैछौँ हजुरआमाहरूसँग।
आमाको हामी नर घुम्न गएको, नर हेर्न
चट्ट नर कहिले नदेखे जस्तो
होइन देखेको कि, तर पनि अब यसो कोसी बगेको हेर्न जान
कोसी बगेको हेर्न जान्छ अरे हजुर। कि दबाई लियो अरे आमा हजुर?
पर्दैन हौ नानी।
बाटोमा भेट्यो भने,
के भेट्यो भने
बाटोमा भेट्यो भने यता चाहिँ दिएर
पर्दैन हौ।
यो कसार चाहिँ मैले यहाँ दुईवटा बोकिरहेँ, मार्छ होला म। किम्बु खानुहुन्छ? किम्बु खानुहुन्छ हजुरआमा?
अहिले अगाइहाल्यो।
किम्बु हेर्नु न गाइस, म त किम्बुकै फ्यान भइसक्यो।
खोइ पाकेको छ
पाल्ला अँ पाल्नु त
त्यहाँ चाहिँ कसैले खाँदो रहेछ, भोलि पोलिथिनमा टिपेर लानुपर्छ।
ल ल हुन्छ त। किम्बु चाहिँ होइन साथीहरू, मैले अस्ति त्यत्तिकै भनेँ तर दबाई हुन्छ अरे।
के खाएको दबाई अरे हौ यो।
किम्बु अरे आउनु अब कस्तो
यहाँ त कसैले खाँदो रहेछ त, थोरै पाएछ नि त।
किम्बु साथीहरू, किम्बु एकदम मनपर्छ किम्बु।
मलाई यहाँ त चरा पनि आउँदैन, यहाँ त चरा नै आउँदैन क्या, हाम्रो त चराले एउटा पाक्न दिँदैन।
हजुरआमा र म चाहिँ एउटै रहेछु मी। सबै किम्बुकै बोट मात्रै रहेछ यहाँनिर।
अँ तर हाम्रो जस्तो ठुलो खालको होइन नि किम्बु। यो नर नि यो नर नि घटाएको होला हौ।
एक दिन हामी डुल्दै डुल्दै गइरहेको थियौँ।
कोही त ठुलो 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 थियो त।
पानी पर्न आँटै साथीहरू, कत्रो ठुलो है।
ऊ तुले दाईको घर अनि प्राप्तिको मम्मीको घर भाइ, प्राप्तिहरूको मामालाई पनि उहाँ हो।
यो कोसी हो।
उयो तुले दाईको घरको छेउमा तिनीहरू सँगै रहेछ।
यो कोसी हो यहाँ नि बगेको कोसीको नहर अरे साथीहरू, यो चाहिँ
नर हौ, कोसीको नर हौ, यो नर हो।
कोसीको नहर।
नह
आउनु फोटो खिच। कोसी चाहिँ कहाँ बग्छ? कोसी
कोसी त कहाँ उता कता हो?
बस्नु यहाँ, म फोटो खिचिदिन्छु तपाईँहरूको।
नानी तँलाई त उयो पो भयो होला।
गफले नि हुँदैन, गफै हजुरआमाहरूको गफै सकिँदैन हौ।
कठै गऱ्यो भने मेरो वर्तमान त भिज्दिनँ।
लु हिँड्नु हिँड्नु, ऊ यहाँ नहरमा गएर खिचिदिन्छु, आउनु आउनु, बाटोमै थप्छु न।
उभिएर गफ गर्छ नि आउँछ नि।
आयो
उभिएर गफ गरेर कहाँ घुमिन्छ त नि? गफ गरेर त अहिले उहाँ घरमा बसेरै पो त बुढो बेला भयो।
उहाँ हाल्नु, उहाँ पानी पर्न आँटिसक्यो, नहर कतिखेर घुम्नु, मान्छे पनि डराउँछन् होला कि यहाँनिर।
मान्छे ओर्लिने ठाउँ त्यस्तो स्टेप स्टेप बनाएको छ नि ओर्लिने।
के ठाउँ अरे हजुर आमा यो?
यहाँ शाखा यस्तो यस्तो यो नहरको शाखा छ।
हजुरआमा त हाम्रो हजुरआमा टोलीहरू, आमा हजुरआमा टोलीहरू हाई गर्ने सबैजनाले।
सबैजना आया बोल्दै बोल्दैको निकाल नि फेरि।
गाडी आयो। बोल्दै बोल्दै अब सबै मेरो भ्लगमा आउँछ।
लु गाडी पनि आउँदैछ।
फ्रीको पाउडर ल्याउँदैछ। फ्रीको पाउडर हेर्नु है साथीहरू, फ्रीको पाउडर, फ्रीको पाउडर।
लु खिच्दै
यहाँ गर्दै हात उठाउनु न, हात उठाउनु, हात छोपिनु भयो।
खोर्सानी खाएको।
फुपूसँग भेट भएको बल्ल बल्ल। ये गाइस भेट भयो। खोलाको नहर है साथीहरू चाहिँ।
लु है साथी हो, उतो रुखहरू पनि निकाल्दै, कोसीको रुखहरू
लु है साथीहरू,
अब चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो होइन, मैले अघि त्यहाँ चाहिँ केही बोलेन,
निकाल्दै।
यही अरे पानी जति सबै हाम्रो झापातिर जाँदैछ।
त्यही भएर अहिले यहाँ भोइस ओभर गर्दैछु। सो हाम्रो भ्लग चाहिँ यतिमै सकिन्छ। तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
पानी सबै
Bye bye everyone.
अवसर पाएको छ आज।
हो भन्दैछ आकाशले, आकाशले हो भन्दैछ। हामी चाहिँ यसो घुम्दैछौँ है यसरी। ल यता बस्नु, यता यता, यहाँ म यहाँदेखि खिच्ने।
यता यता यस्तो यहाँ आएर आउने कि अनि यस्तो अघिको जस्तो नाति ल्याउ गर्दै जाने।